मैले जुन अघि हाम्रो सभापतिज्यू पदमबहादुरज्यूलाई पनि मैले यो राखेकी थिएँ, कतिपय महानुभावहरू हुन्छ गुनासो गर्नुहुन्छ, किनकि उहाँहरूको कतिपयले आफ्नो नानी केटाकेटीहरूलाई युकेमा भित्राउन हामीले सकेका छैनौँ, हाम्रो रिजेक्ट भयो। यो भनेको साधारण कुरा हो, साधारण भन्नाले नर्मल धेरैलाई भएको कुरा हो। र त्यति मात्र नभइकन कतिपयको त्यस्तै कुराहरू नमिलेको खण्डमा गुनासो छ। अनि त्यति मात्र नभइकन कतिपय आमा बाबुहरू जो नेपालबाट आउनुभएको छ उहाँहरूले पनि गेसोले हामीलाई यो गर्दैन त्यो गर्दैन भन्ने खालको एउटा आरोप लगाइरहेका छन्, त्यसमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब ओभर एजको सन्दर्भमा भन्दाखेरि खास गरी ब्रिटिस गभर्मेन्टको पोलिसीमा ओभर 18 भएपछि त्यो नो is no हुन्छ। तर के हो भनेदेखिलाई कारण 200 वर्षदेखि अहिलेसम्म ब्रिटिसले हामीलाई एकदमै गुमराहमा राख्यो। त्यसले गर्दाखेरि 200 वर्ष पहिला यो पोलिसी हुने भए हाम्रो छोराछोरीहरू चाहिँ ओभर एज हुने थिएन र अन्डर एजमै नै हामी एकदम सुविधा पाउने थियो। त्यसले गर्दाखेरि यिनीहरूले यसरी हामीलाई खबरै नगरिकन पाउने कुराहरू पनि यिनीहरूले हामीलाई नदिएको हुनाले चाहिँ हाम्रो बालबच्चाहरू चाहिँ ओभर एज भएको हो। र त्यसैको लागि हाम्रो वकिलहरूले, कानुनी सल्लाहकारहरूले 200 वर्ष पहिलाको पोलिसी अहिले यिनीहरूले चाहिँ घोषणा गर्दाखेरि हाम्रो बच्चाहरू पनि त्यही घोषणा अन्तर्गत नै हाम्रो छोराछोरीले पाउनुपर्छ भन्ने जिकिर गर्दै जति पनि ओभर एजको चाहिँ बच्चाहरूलाई उहाँहरूले रिजेक्ट गरेको छ, त्यसको चाहिँ हामी जति सक्दो फेरि अपिल गरेको छ। र अपिलको सन्दर्भमा उसको नयाँ के अरे आधारहरू, नयाँ प्रमाणहरू चाहिँ जुटाएर चाहिँ उनीहरूले होम अफिसले के के प्रमाणहरू ल्याऊ भने त त्यही प्रमाणहरू चाहिँ हामीले फेरि रिसंलग्न गरेर फेरि हामी अपिल गरेर यो कुरा चाहिँ निरन्तर लड्ने प्रयास गोर्खा भूपुले गरिरहेको छ। र यहाँ आउने बुढाबुढीहरूको सन्दर्भमा भन्दाखेरि के हो भनेदेखिलाई गोर्खा भूपुले चार सूत्रीय माग राखेर आन्दोलन गरेपछि यो आन्दोलनले सक्सेस गरेको चाहिँ चार सूत्रीय मागमध्ये एउटा यो चाहिँ आवश्यक भिसा पनि पर्छ। र आवश्यक भिसा भनेको के हो भनेदेखिलाई यो आन्दोलनले प्राप्त गरेको सुविधा के हो भनेदेखिलाई हामीले त एउटा आन्दोलन गरिदिएको हो। कुनै बुढाबुढी छोराछोरी यहाँ आएर बालबच्चा यहाँ आएर विचलित पर्यो भन्ने त्यो गेसोप्रतिको चाहिँ नि आरोप चाहिँ नि त्यो चाहिँ निराधार हो। किनभनेदेखिलाई गेसोले त एउटा अधिकार खोजिएको हो, त्यो अधिकारलाई चाहिँ आफूले उपभोग गर्नु सक्ने नसक्ने आफ्नो खुबीको कुरा हो। गेसोले एउटा प्लेटफर्म बनाइदिएको छ, त्यो प्लेटफर्ममा चाहिँ तपाईँ उभिनु सक्ने नसक्ने तपाईँको आफ्नो खुबीको कुरा हुन्छ। त्यसले गर्दाखेरि गेसोले सबै कुरा गोजीमा हालिदिन्छ भन्ने कुरा यो झुटा हो। त्यसले गर्दा गेसोले चाहिँ नि विगत 20-22 वर्षदेखि अहिलेसम्म निरन्तर आन्दोलन गरेर अधिकार खोजिदिएको हो। त्यो अधिकारलाई चाहिँ नि स्वयं आफै आएर आफूले ट्याकल गर्नुपर्छ र कुनै गेसोले घर खोजिदिने, कोठा खोजिदिने भन्ने कुरा चाहिँ नि कम्ती मात्रामा चाहिँ नि सम्भावना हुन्छ। तर तैपनि हामीले गेसो अल्डरसोटको इकाइले अथवा गेसो केन्द्र कमिटीको प्रतिनिधिहरूले आएको चाहिँ नि हाम्रो वृद्ध वृद्धाहरूलाई सकभर सबैको तर्फबाट चाहिँ नि सक्दो प्रयास र विविध कारणहरूमा मद्दत गरिरहेकै छ। जस्तै काउन्सिलतिर जाऊ भनौँ, एनएचएतिर जाऊ भनौँ, अनि तपाईँको चाहिँ नि वेलफेयरतिर जाने भनौँ, अथवा पेन्सन क्रेडिट भनौँ या कोठा खोज्ने भनौँ, विविध कुरामा त्यो जिम्मेवारबाट हामी नपन्छेर पनि हामीले खोजिरहेको छ र कति मान्छेहरूले व्यक्तिगत हिसाबले पनि मद्दत गरिरहेको छ। त्यो चाहिँ नि एकदम जसले व्यक्तिगत हिसाबले चाहिँ नि उहाँहरूलाई वृद्ध वृद्धलाई मद्दत गरेको छ, त्यो चाहिँ नि एकदमै उहाँहरूको चाहिँ नि ठुलो सराहनीय छ। उहाँले राम्रो काम गर्नुभएछ। जसले त्यस्तो व्यक्तिगत मान्छेहरूले चाहिँ नि काम गरिरहेको छ उहाँहरूलाई चाहिँ नि आभार व्यक्त गर्दछु। र जसले व्यक्तिले गरे पनि हाम्रो गोर्खा भूपू सैनिक सङ्घको तर्फबाट गरेको सम्झेर चाहिँ नि एकदम खुसीको साथ कुनै पनि कम्प्लेन नगरिकन मद्दत गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, अब अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ भने केही कुराहरू तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ।
अन्तिममा म के भन्छु भने अहिलेसम्म हामी 20-22 वर्षसम्म निरन्तर लड्यो र अहिले बिचमा यो विभिन्न किसिमको चाहिँ नि भ्रम के अरे इमेलहरू आइरहेको छ। अनि हामी नयाँ गेसोहरू उनीहरू चाहिँ नि पुरानो गेसो ऊ पदमबहादुर होइन भन्ने कुरा यो भ्रम हो। या अघि नै पनि हाम्रो कार्यक्रममा भइसक्यो। कौवाले कान लगायो भन्दैमा कौवाको पछि भाग्ने होइन। सबै हाम्रो गेसोको शुभचिन्तकहरू चाहिँ नि कौवाको पछि भाग्ने होइन कि आफ्नो कान छाप्नुहोस् र who is wrong who is wrong right भन्ने कुरा आफूले निश्चित गरेर मात्रै हाम्रो गेसोको आन्दोलनलाई चाहिँ नि अगाडि पारिदिनु हुन अनुरोध गर्दछु। र तपाईँहरू अब यत्रो 60 वर्ष, 80 वर्ष, 50 वर्ष पुगिसकेको मान्छेहरूले 20-22 वर्षदेखि अहिलेसम्म आन्दोलन गरेर यो स्थितिमा ल्याउनु कसको then छ भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ, बुझ्नुपर्छ। र यही नै मलाई विश्वास छ कि तपाईँहरूले यो कुरालाई चिन्तन मनन गर्नुहुन्छ र चाहिँ नि भविष्यमा आउने प्रोग्रामहरू आउने तपाईँहरू हाम्रो पछि आएर चाहिँ नि हस्तेमा हाँस्ने गरेर फुटेर होइन जुटेर यो कामलाई, यो आन्दोलनलाई सक्सेस पार्नुहुन्छ भन्ने एकदम पूर्ण विश्वास गर्दै म उहाँहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, सधैँ हाम्रो पक्षमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, गेसोको अल्डरसोट कमिटीको प्रेसिडेन्ट मिस्टर जङ्गबहादुर गुरुङज्यूसँग हामी कुराकानी गऱ्यौँ र अघि नै सभापति पदमबहादुरज्यूले नि भन्नुभयो, विभिन्न यस्ता भ्रम तत्त्वहरूले, एउटा तत्त्वहरूले, कुनै तत्त्वहरूले जुन सोझा साझा भूपू गोर्खाहरू छन् उनीहरूलाई बहलाउने, उनीहरूलाई अलिकति फकाउने अथवा भनौँ त्यस्तो गतिविधिहरू भइरहेको छ र तपाईँहरू आफैले नै what is right, what is wrong, को सही को गलत भन्ने कुरालाई बुझेर मूल्याङ्कन गरेर अगाडि बढिदिनु होला र सम्पूर्ण भूपू गोर्खाहरू एक हुनुपर्दछ। अङ्ग्रेजीमा एउटा भनाइ पनि रहेको छ, "United we stand, divided we fall." यदि तपाईँहरू डिभाइड हुनुहुन्छ, टुक्रिनुहुन्छ भने अवश्य पनि तपाईँहरू छरेर रहनुहुन्छ र यदि तपाईँहरू एकबद्धता हुनुहुन्छ भने कसैले पनि तपाईँलाई केही गर्न सक्दैन। Everything is possible. जे कुरा पनि तपाईँले सम्पन्न गर्न सक्नुहुन्छ। हेर्दै हुनुहुन्छ नमस्ते लन्डन, युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि लगअन गर्नुपर्ने हुन्छ www.youtube.com/kengipoko, KENGIPOKO। र त्यति मात्र नभइकन फेसबुकमा पनि तपाईँले हामीलाई क्याचअप गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सर्च गर्नुहोस् एनटिभी नमस्ते लन्डन, एनटिभी नमस्ते लन्डन। र तपाईँहरूको साथमा अहिले म छु सदा चाहिँ गुरुङ विवाह। हेर्दै गर्नुहोस् नमस्ते लन्डन।
हामीले विचलित भएका थिएनौँ। आज त बेलायतलाई घुँडा टेकाइसक्यौँ, यहाँको प्राइम मिनिस्टरलाई घुँडा टेकाइसक्यौँ, यहाँको भ्रष्टाचारको आरोप लगाउने केभिन जोन मन्त्रीलाई पनि घुँडा टेकाइसक्यौँ। अहिले उहाँ चाहिँ मन्त्रीमा हुनुहुन्न र धेरै मान्छेहरूलाई हामीले घुँडा टेकाइसक्यौँ भने जुन ठाउँमा हामीलाई भ्रष्टाचारको आरोप लगाएको छ, भ्रष्टाचारको आरोप लगाउँदाखेरि भ्रष्टाचार कसले गर्यो भन्दा गेसोले गर्यो भन्दै भन्दै गएपछि पदमबहादुरले मात्रै गर्यो भन्छ। त्यस कारणले म के भन्छु भने पदमबहादुरमा त्यो लिडरसिप छ, त्यो खुबी छ। त्यस कारणले अहिले हामी भन्छौँ तपाईँहरू सबैको लागि हामी लड्छौँ, आन्दोलन गर्छौँ, तर हाम्रा केही साथीहरू छन् बिचराहरू पदमबहादुरलाई मात्रै निकाल्ने भनेर भन्छन्। त्यस कारणले आन्दोलनको प्रक्रिया कम्प्लिटली फरक छ र हामी यो पनि यहाँ आज यो पनि यहाँलाई विश्वास दिलाउन चाहन्छौँ। हिजो जिरोमा हुँदाखेरि पनि हामीले आन्दोलन गरेको थियौँ भने आज यो विशाल सभा जुन भएको छ, यो विशाल यहाँको विश्वास जुन हामीले प्राप्त गरेको छ, हामी कहिले पनि विचलित हुने छैनौँ। हामी विचलित हुन पनि कहिले पनि विचलित हुँदैनौँ। र अर्को कुरो, यदि पदमबहादुर र उहाँले नेतृत्व गरेको संस्थाले बेइमानी गरेको भए आज यो विशाल रूपमा तपाईँहरू यो देशमा आएर सबै राइट पाउने पनि थिएन।
Everything is possible. म गोदावरी पढेको होइन, यो बुढानीलकण्ठ पढेको होइन, तर म आज आएर बेलायतमा लेक्चररको काम गर्छु र म आज लन्डन बरो अफ मर्टनमा काउन्सिलरको काम गर्छु। त्यसकारण कोसिस गरेर एभ्रिथिङ is possible र हामीले कोसिस गरेर अगाडि बढ्यो भने हुन्छ। र हामीलाई थाहा थिएन कि आज यत्रो नेपाली हामी एक्स गोर्खा दाजुभाइ दिदीबहिनीहरू यसरी बेलायतमा आएर आज बेलायतको राइट पाएर बस्नेछौँ भनेर कहिले पनि सोचेको थिएनौँ। तर हाम्रा पदमबहादुरजी र।